आइपुग्नु भयो हेर्न? ए ल, कस्तो लाग्यो हाम्रो भवन हेर्नु भएर?
राम्रै लाग्यो नि, राम्रै भनेर त आयौँको हामी पनि।
राम्रै नै।
ल, टोड्के सन्दकपुर 2 टोड्केबाट नि तपाईँहरू
हजुर,
हो त,
कति सालदेखि एमएनएममा हुनुहुन्छ?
खै अब कति साल हो यो निक्लेको त मुना, म त बिर्स्यौ म होला।
46 सालदेखि नै होला। यो पार्टी मंगोल पार्टी आएदेखि चाहिँ पहिला सेता मगुराली थियो नाम, त्यहाँदेखि पछि चाहिँ फेरि मंगोल भनेर हामी चाहिँ त्यहाँदेखि चाहिँ हामी अरू ठाउँ चाहिँ मन गएको छैन।
हिँडे त्यहाँदेखि चाहिँ छैन,
छैन।
त्यही भालेलाई नछाडौँ भनेर अनि उचेलो हुँदा पनि त्यही भालेले हो भने ए भालेलाई नछाडौँ भने
हजुर।
उम्मेदवार नआउँदा पनि भोट भालेमै हान्दै बस्नुभयो।
ए हामी त हाल्ने जहीँ भए पनि।
अनि हाम्रो फाउन्डर डाक्टर गोपाल गुरुङसँग पनि भेट भयो नि।
ए हाम्रो मेरो घरमा त एक रातभरि उ गरेर बसेको। अनि
उहाँ त्यतिखेर कस्तो हुनुहुन्थ्यो याद छ? कति उमेरको हुनुहुन्थ्यो?
गोपाल गुरुङ अब त्यति गरी उमेरै थियो अलि,
हजुर।
60 चाहिँ नाघेको थियो होला आमा नि, कि थिएन हौ?
त्यति पाएको जस्तो होइन होला,
60को छेउछाउ चाहिँ हुनुहुन्थ्यो कि
उमेरै थियो नि बडा।
ए हिँडेर आउनुहुन्थ्यो?
हिँडेरै हिँडेरै आउँथ्यो।
हिँडेर
ए
अनि त्यहाँ गएर उमा बसेर फेरि यो तालुबारी भन्नेतिर सबै हाम्रो सिलमा
पहिले पहिले आमसभाहरूतिर पनि जानुहुन्थ्यो?
ए आमसभा त कति हो कति, आलु बारी कहाँ कहाँ जति त्यो माबुतिर
दस बिरेतिर गएको माबुतिर
उहाँले भाषण गरेको पनि सुन्नुभयो प्रत्यक्ष?
अब के प्रत्यक्ष नि हौ।
ए
अनि
त्यतिखेर मंगोल सुन्दा अहिले नि देख्दा यसरी विकास भएको देख्दाखेरि त धेरै आशा लाग्छ होला नि।
आश लाग्छ नि अब चाहिँ के न कि अनि अब चाहिँ निकै भालेहरू जागेछ जस्तो लाग्यो हो कि होइन त?
आमामा खुसी लाग्छ नि नानी।
हो।
अघि लुरुक्कै भएको थियो, अब चाहिँ भालेहरू अब निकै शिर खडा भयो जस्तो लाग्छ र नि नानी, हो कि होइन?
ए
हो त। अनि
यो हाम्रो भवन बन्दै गरेर देख्नुभयो र तपाईँहरूले चाहिँ अनि यहाँ यसो खाजाहरू ल्याइदिएर आउनुभयो होइन?
हजुर,
आएको
ए
अस्ति नै आउनु भनेको
अस्तिदेखि नै आउनु भनेको नि के अलिअलि आलु रोप्नु भन्यो के भन्यो,
सिजन नि।
नभ्याएर।
अब आउँछ छोराहरू।
पहिले तपाईँहरूले त भोट लगाएर जिताउनु पनि भएको नि एमएनएल, त्यतिखेर त को को जित्नुभयो त्यताबाट त?
जिताको
हाम्रो टङ्कमान दाईले जित्नुभयो।
जित्यो हाम्रो उता जित्यो, त्यो यो काठ दिने मान्छेले पनि जितेको,
केशर बहादुर होला हौ।
ए हाम्रो इन्द्र बोकिम बुताङ।
इन्द्रे इन्द्र बोखिम भुटाङ उसले
हजुर।
अनि के यो गाविसमा त केशरबहादुर गुरुङ
पनि जितेको।
ए केशरबहादुर गुरुङ, फेमे गुरुङ होइन?
केशरबहादुर फेमे जितेको नि
ए उहाँले पनि जित्नुभयो।
जित्नु भएको नि।
तपाईँहरू त पहिल्यैदेखि मङ्गलमा बस्नुभयो, अहिले तपाईँको सन्तानहरू दाजुभाइ अनि छोराहरू नातिहरू मङ्गलमै छन् नि?
मङ्गलमा।
तपाईँ छोराहरू त को को पो हुनुहुन्छ?
ऊ छोराहरू एक भाइ सिलगढी छ, एक भाइ कोरिया छ, उनीहरू पनि सबै मङ्गोलमा नै हो।
ए नामहरू चाहिँ के के हो उहाँहरूको?
ऊ माइलाको कुलबहादुर भन्छ, त्यो कोरियामा बस्ने जनक भन्छ, यहाँ बस्ने चाहिँ एउटा कालदास भन्छ, ऊ भन्छ राजवीर साइला, कालदास काइला, पुष्कर भन्ने कान्छा।
अनि राजवीर साइला। ए नि।
उता सिलगढी बस्ने चाहिँ कुलमान भन्छ, ऊ पनि उहाँबाट पनि आउँछ।
ए मङ्गोल। यता त अब हाम्रो सुयोग भाइहरू भइगयो होइन, टङ्कमान दाइहरू।
अन्त सबै
अनि
ए
हामीहरूको लामाको परिवार भन्ने चाहिँ जम्मै मङ्गोल
जम्मै मङ्गल।
मङ्गलमा छु।
मङ्गोल हो त।
जेसुकै होस् दायाँ बायाँ हुँदैन।
हुँदैन हुँदैन हामीहरू
किन्नु पनि खोज्यो होला नि पहिले पहिले त।
कहाँ किनेर कहाँ मान्ने हो त, अनि किनेर त्यहाँ अनि कहाँ अनि जाने हो त नानी।
कठोर मङ्गल होइन?
कठोर
यस ल
एउटा एकजना भए पनि हामी त
भोट हाल्ने एकैजना भयो भने।
म त
एकैजना भए पनि।
वरपर के के केमा जनजाति भन्छ, हामी त जनजाति होइन है, मूलवासी हो भनेर छोडिरहेको छु।
ए हो त।
ए ल आज आउनुभयो हेर्नु।
दोस्रो कुरा
हेऱ्यौँ,
अब हाम्रो भवन बनिँदैछ, बनिसक्यो, धेरै बनिसक्यो नि।
धेरै बनिसक्यो, अब आउँछ,
अब त रहेछ
ल फेरि फेरि पनि आउँदै गर्नुहोस् है समय मिलाएर।
आउँछु।
हुन्छ।
ल जय मङ्गल।
जय जय मङ्गल लु।
ल।